हाम्रो कोको चाहिँ आँखामा चाहिँ अब जुका टाँसेको छ। गणेश निकाल त भाइ, छिटो छिटो जा त, भरे फेरि बिरामी हुन्छ, भरे उपचार गर्न हस्पिटल लानु पर्यो भने त यार। हो
आँखामा टाँसेको छ।
आँखामा रहेछ यार, धन्न देख्यो यार। कोको आँखामा जुका हाइट
त्यसलाई नुन ल्याएर लगाइदियो न सबै निकाल मरिहाल्यो।
कत्रो यार फेरि।
नुन ल्याएर नुन जिम गर न। अर्को बाख्रा टाँच्छ त मारो टेकेर उता उयो गोलो टेक नि त्यहाँ गइसु।
यहीँ मार, यहीँ मार।
चप्पलले।
मार्नु हुँदैन, पाप लाग्छ।
अँ
ए त मारा अलि बाख्राले टाँसिन्छ, गाईले टाँसिन्छ त भोसुडी कि।
भुसुडे कि फेरि यार, आँखामा हेर्न जुका टाँसेर।
हो अझ त थिचेर हगाइदियो
राइट, हाम्रो कोको चाहिँ अब यस्तो धाराले पानी हानिदिन्छ हौ, खतरा छ नि त हाम्रो कोको त। वा
सबै एरिया घेरेर मेरो यहाँ सकिन्छ जति पारे पनि भेटाइदिनु अर्काको ल्याउँदैन।
मान्छे पस्ने ठाउँमा चाहिँ अब आउँदैन त। साथीहरू पानी परेर दिमाग खराब भइरहेछ। हाम्रो भाइहरू चाहिँ के गर्दैछौ केटा हो त्यहाँ? ओ केटा हो के गर्दैछौ? खै आएको खै? यस काका नमस्कार, के छ भने यार?
अनि मलाई बोलाएको छ, बोलाएको छ।
अनि यसो आउनु पर्दैन भतिजलाई भेट्न। यहाँको चाहिँ हाम्रो आराम चेयर चाहिँ यस्तोले पनि बनिँदो रहेछ है साथीहरू। डिजाइन मन पऱ्यो भने त्यता नेपालतिर पनि बनाउँदा हुन्छ। यो चाहिँ माथिबाट चाहिँ सुपारीको हो है, यो चाहिँ राम्रो आराम चेयर बनिँदो रहेछ। इन्डियामा भीषण पानी परेर यी सब डुबान। ल साथी हो, अब चाहिँ दसैँ लागिसक्यो है, हाम्रोतिर चाहिँ दसैँ लागिसक्यो। काटाकुटा हल्का फुल्का भइसकेको छ। अब यहाँ यसो सरसफाइको अभियानमा लागि छ। सरसफाइ चाहिँ अब कडा रूपमा गयो।
सरसफाइ खसीको सरसफाइ अभियानमा लागेको हो गाइस। यो चाहिँ हाम्रो गाइस खसीको
यो चाहिँ हाम्रो घसीको सरसफाइ अभियान। हट कडा रहेछ यार खसी त। गणेश खै के हो त्यो?
यो पुरस्कार हो, ब्लग बनाउने मान्छेले पाउँदैन जस्तो पुरस्कार।
ल ल ल, हामी चाहिँ यसो सुटको लागि जाँदैछौँ। अलिक हानौँ न हौ स्पिड। ट्राफिक त छैन होला नि त, उहाँको त चेकिङ हुँदैन होला सायद इन्डियामा। बसिरहेछ के लुकिङ ग्लासमा सब झिक्दिएको छ?
कहाँ हेर्नु मैले
अर्कैलाई
2-4 महिना 6 महिनामा लगभग 40-50 हजारको भइहाल्दो रहेछ।
अँ सुँगुर व्यवसायमा राम्रो पैसा छ नि।
त्यो पहिला क्या त्यहाँ पर
सुँगुर व्यवसाय पाल्ने योजना हुँदैछ है अब यहाँ हाम्रो साथीहरूको चाहिँ।
राई मान्छेहरू के को बसेर पाल्छु भने अनि लु एउटा ल्याऊ पालिराख।
अब हामीले त पाल्नु भएन भन्छन्,
1000 10,000 भन्छ
के लिँदिने निर्णयमा पुग्यो त सुँगुर?
लिनुपर्छ नि बेला बेला।
होइन सुन्नु न, पशुले हो नि त सोचाइ।
मान्छेको लागि खानाले पनि एकदम राम्रो
यति यस्तो सोचाइ पहिल्यैदेखि त्यो मान्छेले नै बनाएको सोचाइले गर्दा त हो नि यस्तो भएको।
खसी बाख्रामा बोसो धेरै हुन्छ, राँगामा बोसो
सबैभन्दा बेस्ट चाहिँ के हो? सुँगुरकै मासु हो त।
खसीको बाख्राकोमा मासु के अरे बोसो हुन्छ, बोसो पुरा हातबेला च्यापच्याप
म चाहिँ फेरि खसीको मासु पनि खान्न कि।
अँ
खाँदा पनि सबै टाँसिन्छ भाँडा बर्तन। सुँगुरको मासुमा जति बोसो हुन्छ सरक्क हातमा लाग्दा लाग्छ।
लाइफ साइकलहरू।
पहिला चोकमा कपडा दोकान थियो, अहिले तपाईँको ऊ चाहिँ तल पथरीमा केटा पढाउँछन् होला। बहिनीकी घरे बस्ने त्यो जम्लिया छोरा भएका पोहोर बिहे गरे नि छोराको ती गोजीरै कान्छा ज्वाइँ हुन् बहिनी ज्वाइँ।
ल साथीहरू, अब चाहिँ हामी घुम्दा घुम्दै रात परिसकेको छ। अब हामी चाहिँ यहाँ पानीपुरी खाने तयारीमा छौँ। कस्तो बनाउनु हुँदो रहेछ यहाँ दाइले पानीपुरी कस्तो बनाउनु हुँदो रहेछ। पानीपुरी चाखिदिने हो इन्डियाको पानीपुरी। पानीपुरी खाऊ,
हजुर,
एकदम दामी पानीपुरी खाऊ, एकदम दामी,
यो पानीपुरी किनेको मनै लाग्दैन म त्यति साह्रो, बरु अरू कुरामा बाँकी राखिन्छ नि यो चाहिँ।
एकदम दामी। भिनाजु त हाम्रो पुरा कडा हुन्छ। भिनाजु कडा। यता।
के चाहिँ
दादालाई सिमेन्ट
ल्याइदेऊ न अनि नेट चलाउनु भन्छ मलाई।
ए राति राति अब के चलो 8 बजी होला।
भएछ। एउटा एउटा एउटा
खान्न भिनाजु।
भिनाजु एउटा लु न।
ओके साथीहरू, अब चाहिँ हामी यहाँ पानीपुरी र चटपटे खाएर चाहिँ हामी घरतिर लाग्ने उसमा छौँ। अब एकछिन खाने हो अनि जाने हो है। दामी बनाउनु हुँदो रहेछ दिदी। के अरे टेङ्गा अलप दिबो भन न, यहाँ बुझ्नु भाउजूलाई आउँदैन क्या।
भाउजू टेङ्गा अलग अनि जाला अलग दियो भन।
जाला अलप दिबो, टेङ्गा अलप दिबो अरे क्या। ल
बोरिया आइल
कस्तो हाँस उठ्छ नि दुईटा उयो हुँदा। हम नेपाल से है, इसलिए हमको
नेपाली चाहिँ बुझी पाम। ए कवनारो
के अरे भिनाजु के भन्नुभएको भन्नु न भन्नु।
भिनाजु लजाउनु भयो।
भिनाजु लजाउनु भयो वा देखाउनु त भिनाजु
छोरालाई छोराको न्यास्रो लागेर हाम्रो भेना चाहिँ तनावमा हुनुहुन्छ, छिटो छिटो जाउँ भन्दै हुनुहुन्छ।
त्यही त नानी रुवा भनेर हामीलाई उल्लु बनाउँदै हुनुहुन्छ।
लजाउनु भयो भिनाजु।
हामी चाहिँ तर यहाँ खाइएर जाने योजनामै छौँ अझै पनि।
हामी खाएरै जाने हो फेरि हाल्नु।
हाम्रो चटपटे पनि हल्लाएर बनाउनु पर्दो रहेछ, बट्टाभित्र हालेर हल्लाउनु छ। फेरि से एक बार गरिदिनु न,
अरू एक बार, अरू एक बार दादा, अरू एक बार, अरू एक बार हौ।
अरू एक बार डाम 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 डाम।
एटु
यस्तो स्टाइलले चटपटे बनिँदो रहेछ यतातिर चाहिँ। अब आफ्नो चाहिँ अब यहाँ इन्डियन सिम छैन, अब यहाँ भाइलाई यसो फकाइ फुलाइ गरेर भाइको यहाँ कार्ड सार्ड देखाएर हामी सिम निकाल्ने प्रोसेसमा छौँ। अनि चाहिँ हाम्रो भ्लग पनि रेगुलर आउँछ साथीहरू, यहाँ सिमै नभएर यहाँ डाटै नचलेर मात्र हो। ल यार मेरो भाइ, thank you यार, मेरो भाइले चाहिँ होस् एउटा सिम निकालिदियो मलाई, आजदेखि मेरो नेट तूफ़ान चल्छ साथीहरू।
केही छैन, दाईको लागि सब छ।
अब आउँछ हाम्रो राम्रो राम्रो कुरा। के कहाँ जाने अब?
घर
उधर चलिन् चलिन् चलिन्, बैठक बैठक, पुलिस नै
नाइ नाइ नाइ, अब लिने थाहा त के पुलिस हो।
हजुर। अब चलन चलिन् चलिन् चलिन्।
ल ल ल, खाने गाडी।